हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री प्रचण्ड र राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाबीच भेटवार्ता के विषयमा भएको कुराकानी, यसबारे सम्पूर्ण जानकारी। समानुपातिक निर्वाचन प्रणाली खारेज गरौँ, प्रधानमन्त्रीको कार्यकाल दुई पटक राखौँ, देवकोटाको भनाई। प्रतिनिधि सभामा संवैधानिक परिषदसँग सम्बन्धित विधेयक पेश नहुने, संवैधानिक परिषद सम्बन्धी विधेयकमा जुटेन सहमति, ठूला दलले नाम नदिन समिति गठन ढिलाइ, 17 जना बालबालिकालाई शैक्षिक सामग्री सहयोग। घन्टीले मतको सुनामी ल्याउँदा उपचुनावमा राप्रपाको हरिबिजोग, राष्ट्रिय सभाले चयन गर्यो सुनाई समितिमा रहने 3 सांसद। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्छन्, घन्टी चुनाव चिन्ह मेरो लागि लक्की हो, अन्तत पुग्यो राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सांसद। नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेल भन्छन्, नयाँ राजनीतिक दलले अराजकता फैलाउँदैछन्, पुराना पार्टीहरू अब सुध्रिने बेला आइसकेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका प्रत्याशी 44 उम्मेद्वारले सार्वजनिक गरेनन् खर्च। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए प्रचण्ड, रेणु दाहाल र यी शीर्ष नेताहरूलाई यस्तो चेतावनी, भ्रष्टाचारका फाइल अब खोलिन्छन्, तपाईहरू सामान्य, मैले भ्रष्टाचार नेताहरूलाई जेल हाल्छु भन्दै भई चितवनबाटै आक्रोशित रेणु दाहालको सातो गयो। र जति प्रयास गरे पनि रोक्नलाई अन्तत रवि लामिछाने पहिले भन्दा धेरै मतका साथ विजयी भएपछि प्रचण्डलाई थप तनाव। 2084मा ठूला राजनीतिक दलको पत्ता साफ हुने पक्का, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुने ढुक्क, राप्रपा पनि कता अल्मलियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। मनमोहन अधिकारीको 24औं स्मृति दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले बलियो राष्ट्रिय शक्ति निर्माण गर्न आवश्यक रहेको बताएका हुन्। उनले राष्ट्रिय शक्ति निर्माण गर्दा मनमोहन अधिकारीका विचार र कामहरूबाट अभिप्रेरित भएर अगाडि बढ्नुपर्ने बताए। उनले राष्ट्रिय शक्ति निर्माण गर्दा राष्ट्रको स्वार्थलाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले वर्तमान राष्ट्रिय राजनीतिमा दुई केन्द्र देखा परेको बताए भने राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता र देश बनाउने नेतृत्व नेकपा एमाले गरिरहेको बताएका छन्। उनले वर्तमान गठबन्धन सिद्धान्तविहीन, उद्देश्यविहीन र लोकतन्त्रको मूल्य मान्यता विपरीत रहेको दावी गरेका छन्। उनले भने मनमोहन अधिकारीका विचार र कामहरूलाई अगाडि बढाउन जरुरी छ। आज हामी जुन अवस्थामा छौँ, एउटा राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने आवश्यकता छ। राष्ट्रिय शक्ति निर्माण गरिरहँदा राष्ट्रको स्वार्थलाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्ने आवश्यक छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले वर्तमान गठबन्धनले मुलुकलाई धराशायी बनाइरहेको र देशलाई गलत दिशातर्फ लगिरहेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 4 दिनका लागि कोशी प्रदेशका विभिन्न जिल्लाका कार्यक्रमहरूका लागि आज गृह जिल्ला झापा पुगेका छन्। अध्यक्ष ओली आज बिहान काठमाडौँबाट भद्रपुरका लागि जाने कार्यक्रम रहेको नेकपा एमाले कोशी प्रदेश कमिटी सचिव चिन्तन पाठकले जानकारी दिएका हुन्। आज झापाको बुद्ध शान्ति गाउँपालिकामा आयोजना गरिएको कार्यकर्ता भेटघाट कार्यक्रमलाई अध्यक्ष ओलीले सम्बोधन गर्दैछन्। अध्यक्ष ओलीसँगै उपाध्यक्ष सुभाष चन्द्र नेमाङले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको पाठकले बताए। अध्यक्ष ओली आज इलामको पर्यटकीय क्षेत्र कन्याममा बस्ने तय भएको छ। भोलि इलाममा आयोजना हुने जिल्ला परिषद भेलालाई अध्यक्ष ओलीले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। भोलि उनी पाँचथरको फिदिममा बास बस्नेछन्। वैशाख 15 गते अध्यक्ष ओली आफ्नो जन्मगाउँ तेह्रथुमको आठराई गाउँपालिका पुग्नेछन् भने आठराईमा अध्यक्ष ओलीले सिटिइभिटीले निर्माण गरेको टेक्निकल कलेजको उद्घाटन समेत उद्घाटन गर्ने कार्यक्रम रहेको छ। सो ठाउँमा आफ्ना बाल्यकालका साथीहरूसँग भेटघाट र पुनर्मिलनको कार्यक्रम समेत राखिएको छ। तेह्रथुमको कार्यक्रम सकेर अध्यक्ष ओली फिदिममै बस्नेछन्। 16 गते फिदिममा कार्यकर्ता भेटघाट कार्यक्रम सकेर अध्यक्ष ओली झापाको दमकमा आउने कार्यक्रम रहेको जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा तनहुँ 1 र चितवन 2 मा शानदार जित हात पारेको राष्ट्रिय स्वतन्त्र पार्टीको 12-2 मा भने जमानत जफत भएको छ। 12-2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाल सुशासन पार्टीका अध्यक्ष समेत रहेका पूर्व डीआईजी रमेश खरेललाई उठाएको थियो। 12-2 का 34 उम्मेद्वार मध्ये खरेल सहित 31 उम्मेद्वारको जमानत जफत भएको छ। 12-2 मा कुल 1,05,248 मतदाता रहेकोमा 69,022 मत खसेको थियो। त्यसमध्ये 830 मत बदर भई 68,192 मत सदर भएको थियो। यस हिसाबले जमानत जोगाउन 12-2 का उम्मेद्वारले कम्तीमा कुल सदर मतको 10% अर्थात् 6,819 मत प्राप्त गर्नुपर्थ्यो। रासपाका उम्मेद्वार खरेलले जम्मा 2,829 मत ल्याए। 12-2 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव 28,415 मत ल्याई विजय भए। उनका निकटतम प्रतिस्पर्धी जनता समाज जनमत पार्टीका शिवचन्द्र कुशवाहाले 23,334 मत ल्याए। तेस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेलले 10,216 मत ल्याए। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा नकारात्मक कुराको प्रचार हाबी भएको बताएका छन्। बुधबार कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको तेस्रो संस्करणको कान्तिपुर इकोनोमिक समिट 2023 मा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले हरेक चिज अँध्यारोमा मात्र देख्ने प्रवृत्ति हाबी भएको बताएका हुन्। हरेक कुरामा नकारात्मकताको मात्र प्रचार प्रसारले राष्ट्र र जनताको मनोबललाई नै कमजोर पार्ने पनि उनको भनाइ छ। प्रधानमन्त्री दाहालले भने, हामी कहाँ अलि बढी नकारात्मकताको वृद्धि हुने, हरेक चिज अँध्यारो मात्रै देख्ने प्रवृत्ति हाबी हुने हो कि भन्ने डर भन्ने प्रश्न खडा भएको छ। सकारात्मक कुरा नदेख्ने प्रवृत्ति हाबी भएको छ। यसले राष्ट्रलाई जनताको मनोबल, आत्मबल र विश्वासलाई कमजोर पार्ने र निकै ठुलो दुर्घटनातिर जाने खतरा हुन्छ। विश्वका केही देशको उदाहरण दिँदै प्रधानमन्त्री दाहालले अगाडि भने, हामीले विश्वका धेरै देशहरू देखेका छौँ जहाँ अहिले निकै ठुलो सङ्कटको स्थिति छ, युद्धको स्थिति छ। अफगानिस्तानको कुरा गरौँ वा अहिलेको युक्रेनको कुरा गरौँ, हामी सबैले यो विषयलाई गम्भीरतापूर्वक विचार गर्न जरुरी छ। प्रधानमन्त्री दाहालले नकारात्मकताको प्रचारले समाज र राष्ट्रलाई एकताबद्ध र उच्च मनोबलका साथ अगाडि बढ्न प्रेरित नगर्ने बताएका छन्। उनले भने, चाहिने भन्दा बढी नकारात्मकताको प्रचारले समाज र राष्ट्रलाई एकताबद्ध र उच्च मनोबलको साथ अगाडि बढ्न उत्प्रेरित गर्दैन, बरु कहीँ न कहीँ त्यसले देशलाई अप्ठ्यारोतिर लैजान्छ कि भन्ने कुरा पनि हामीले सोच्न जरुरी छ। पछिल्लो समय विकासले मात्र पनि नागरिक सन्तुष्ट नभएको स्थिति महसुस भएको पनि प्रधानमन्त्री दाहालको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी भर्खरै सम्पन्न उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने र स्वर्णिम वाग्ले चमत्कारिक जित हासिल गरेपछि नेपालको राजनीतिमा नयाँ शक्तिको आगमन र नयाँ अध्यायको चर्चा सुरु भएको छ। निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेस उम्मेद्वारभन्दा झन्डै 5 गुणा बढी मतसहित रवि चितवनबाट विजयी भएका थिए भने झन्डै 15,000 मतान्तरसहित स्वर्णिम वाग्ले तनहुँबाट विजयी भएका छन्। देशका 3 क्षेत्रमा भएको उपनिर्वाचनले शक्तिशाली दलहरूलाई रक्षात्मक र सोचमग्न बनाइदिएको छ। उपनिर्वाचनको नतिजाले आगामी दिनमा राजनीतिक ध्रुवीकरण झन बढ्ने अनुमान गर्न सकिन्छ। देशमा हुन लागेको राजनीतिक उथलपुथलबारे हामीले केही पूर्व सङ्केत गत मङ्सिर नै गरेका थियौँ। मङ्सिर 4 को आम निर्वाचनको पूर्व सन्ध्यामा देशका 15 भन्दा 25 भन्दा बढी जिल्लाका मतदातासँग कुरा गरेपछि हामीले प्रष्ट सेन्स गरेका थियौँ। देशमा चुपचाप अर्को राजनीतिक क्रान्ति हुँदैछ। त्यसबेला रासोपाले राजनीतिक दलको स्वरूप समेत ग्रहण गरेको थिएन र अहिले पनि व्यवस्थित दल भइसकेको छैन। सम्पादक विमल गौतम र म चितवनदेखि तनहुँ, गोर्खा, स्याङ्जा, पाल्पा, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, डोटी र डडेलधुरा तथा नवलपरासी, चितवन, मकवानपुर, बारा, रौतहट, सर्लाही, महोत्तरी, सिन्धुली, काभ्रे लगायत जिल्लामा सयौं मतदातासँग अन्तर्क्रिया गरेर फर्केपछिको निष्कर्ष थियो, पुराना दलका नेताका लागि यो चुनाव अन्तिम चिट्ठा हुनेछ। सम्पादक गौतमले नेताज्यूहरू माफ गर्नुहोस्, यो चुनाव तपाईहरूको आखिरी चिट्ठा हुन सक्छ लेख्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष तहका नेताले फोन गरेर सोधे, अवस्था त्यस्तो हो र कहाँ स्थापित दललाई उनीहरूले धक्का दिन्छन्, कतिपयले गलत विश्लेषण भनेर टिप्पणी समेत गरेका थिए। नयाँ दललाई खहरेको संज्ञा दिँदै ती नेताहरू वास्तविकता स्वीकार्न तयार देखिएनन्। तर यसपालिको निर्वाचनले शीर्ष नेताहरू तर्सिएका मात्र छैनन्, झस्किएका पनि छन्।